सो गाइज, मैले चाहिँ भर्खर आमाको लागि नि दबाई लिएर आएको। आया, नाना चाहिँ जानु भएन, एउटा गोरु पाएन। नाना चाहिँ जानु भएन नि त, किनभने नाना पनि सन्चो हुनु भएन। म चाहिँ अलिकति भए पनि ठिक छु क्या, मतलब अलिकति तबियत त खराब छ, तर पनि आमाको दबाई चाहिँ त्यही कति 3 दिन मात्रै हो नि त डक्टर बस्ने कि, त्यही भएर आज मलाई मिस गर्नु थिएन। जस्तो म बिमारी भयो भने मलाई जानु नै थियो क्या, फेरि बादमा डक्टर हुँदैन, डक्टर नभई दबाई ल्याउनु त फेरि अप्ठ्यारो नै हो। त्यही भएर चाहिँ दबाईहरू लिएर आएँ। बल्ल आइपुगेँ, 2 घन्टा बाद म आइपुगेँ। आमा त त्यस्तै बिमारी भइराख्नु भएको छ क्या, एकदम सुतिराख्नु छ अलस तलस भएर।
सो गाइस, यहाँ चाहिँ भर्खरै प्रियङ्का के भन्छ उहाँ गइरहेको, दबाई क्लिनिक गइरहेको।
क्लिनिकबाट आएको।
And I don't know what she is doing यहाँनिर। अब दबाई हाल्ने यसमा चाहिँ।
मतलब 15वटा बनाउनु पर्छ नि त, यो डब्बाले चाहिँ 15वटा क्या।
ए।
चिया बनाएर चाहिँ राख्नुपर्छ यो एक हप्ताको लागि।
ओके, सो यहाँनिर चाहिँ मैले खाना पनि पाक्दैछ हो। आज त मैले उयो बनाएको, अलिकति घिउ हालेर जिरा पड्काएर खोले भात क्या।
मेरो आमाको त, आमा त सुरु भयो जिउदेखि।
आमा ल ल छ।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
14।
14, 15 हुन्छ।
एक, दो, पाँच भयो नि त। एक, दो, तिन, चार, पाँच, होइन, चार, छ।
भयो।
अब अझ एउटा चाहिन्छ।
त्यही त भनेको, अझ एउटा चाहिन्छ। यसमा कहाँ थियो होला न?
छिप्केको होला।
न 15वटै दिन्छ नि त।
त्यो नभए पनि हुन्छ होला नि त। नभए पनि हुन्छ होला नि त।
होइन, तर 15।
यसरी हाल्नु पर्दो रहेछ नि त।
मिलाएर हाल्नु पऱ्यो नि त।
अन्त यो चाहिँ के पानीमा हालेर खानु?
पानीमा घोलेर।
अब हिँड्नु पनि सकेको छैन।
चम्ची चाहियो, चम्ची, चम्ची, चम्ची एउटा।
चम्चीले हाल्नु झर्छ फेरि।
अर्को ट्याब्लेट चाहिँ अर्को दिएको छ हौ।
मन लाग्दैन हौ।
त्यो खानाहरू नखाएर पनि झन् विक भएको होला।
खानै खाएको छैन नि त।
यो देख्छ।
अब अहिले त खाना
यो र यो चाहिँ सेम छ, यो र यो अलग्गै देख्छ।
अहिले खाना खानु मन लागेन भने अलिकति खानुपर्छ हेर्नु अब त।
त्यो खाना नखाएर पनि झन् बेसी विक हुन्छ क्या जिउ।
अस्ति भर्खर कस्तो मैले तिन तिन प्लेट खाएको थिएँ खाना, अन्त अब अहिले खाँदै नखाएपछि त हँ?
खाना त एउटा सोच्नु सकेको।
अन्त खानु त पऱ्यो नि त अलिकति त।
अँ, खाएर नि दबाई खानु पऱ्यो नि।
यस्तो रहेछ गाइस हो। हाम्रो खाना हेर्न गाइज, हाम्रो खाना बिफोर र आफ्टर यी।
अस्तिसम्म अस्ति झन् पुरा ओइली खाँदै थियो।
यसो हुन्छ होला, जिन्दगीको केही भरोसा छैन। त्यही भएर जब तक आफ्नो हेल्थ सही छ नि तब तक इन्जोय गरेर खाँदै गर भाइ। हेर्न एकै दिनमा हेर्न कस्तो भयो, हो कि होइन भन् त?
अलस तलस।
अलस तलस ऊ अन्त त्यही मिठै भएको छ होला है।
आमा, आमा, हँ? खै कसरी देख्नुभयो? ल, कुन चाहिँ गन्जीको कलर गएको ला?
उयो यही गन्जी। यो नमारे।
निकाल्दा हुँदैन होला नि त अब। ए, के सानो होइन होला। होस् त, अब के गर्नु, जाओस्। पिङ्की मुनि छ। त्यो सिसा, गाडीको सिसा खुल्लै थियो रहेछ कि, त्यो बन्द गर्दैछ हौ। त्यसकै गाडीको मैले चाबी पुऱ्याइकन आएको। आज चाहिँ हाम्रो यहाँ चाना उसिनेर राखेको छ। आज चाहिँ चाना खाने। अहिले चाहिँ आमा एकदमै ठिक भइराख्नु भएको छ। अझ फेरि अब अझै टाइम लाग्छ अलिक बस्ती ठिक हुनको लागि चाहिँ हो। उयो भएछ, तेरो त्यो कलर जाँदैन भनेर दिएको थियो ल, भेस्टको कलर गएछ त अनि पिङ्क कलर के को चेचेको तेरो भेस्टको? तेरो एउटा भेस्ट आएको थियो नि, एचएनएमको भेस्ट, त्यसको कलर गएछ। म निकाल्नु कि ननिकाल्नु भने फेरि मैले निकालिनँ।
किन हेरिराखेको त?
अनि कराउँछस् होला भनेर फेरि किन बन्द गरेस् बिचैमा भनेर कि होइन? उयो सुरुवाल पनि हालेको थिइस्, के हालेको थियो?
कुन सुरन? पिङ्क।
उयो पिङ्क पिङ्क देख्छु त म।
यो त स्याटिन हो कि त कलर जाँदैन।
यसको चाहिँ भयो जस्तो।
होइन होला, खोइ गएन रहेछ त, आमाले फेरि गयो भन्छ।
देखेन, पिङ्क कलर भएको थियो पानी।
होइन, खै त कहाँ गयो? जाँदैन जाँदैन, हाल्दे। गएन नि।
अरे यो ए यहाँ आमा पनि यस्तो भएर पिङ्क भएको यी यस्तो भएर ए म टेन्सन भयो नि, म त दिमाग खराब।
ए। ए, त्यही त नि।
बेसी यस्तो भएको रहेछ नि त बिचरा। उसले चाहिँ ए
मैले पनि त्यस्तै देखेँ नि त अनि।
आमा त भयो भयो ऊ तँ पनि जाउ त।
मैले पनि त्यस्तै देखेँ नि त नि, अनि मैले पनि कलर गएछ भनेर सोचेँ क्या।
टेन्सन भयो नि मेरो त। आयो छ्या हँसाउँछ।
ए, यस्तो त्यो यसो यसो बनिएकोलाई पनि सफा भयो।
अनि जब पैसा छ के भन्छ, अनि यो आसानको जिन्दगी जिनुपर्ने हो कि हातले मोलमाल गर्नुपर्ने हो यसलाई?
आसामको जिन्दगी।
अनि
सफा सफा हामीलाई चाहिन्छ, सफा हुन्छ तपाईँको त्यो।
हुन्छ।
हामीलाई त्यस्तो बेसी सफा चाहिँदैन, लिमिटेड सफामा ठिक छ। मेरो चाहिँ ढेँडो एन्ड चना। ढेँडो खान्छस्? नखा। ओ मेरो आमा चाहिँ एकदम ठिक भएर बोली पनि आउनु थालेछ है एकदम। केमा रोप्नु भनेको? के रोप्ने तपाईँ चाहिँ?
ए यसको यो भित्रभित्र मर्दो रहेछ, मरेछ नि कतिवटा। यो सानो भयो क्या, जग्गा सानो भयो।
यो निकाल्नु पर्ने। ए यो त अलग्गै रहेछ त।
ए अल्छी
ए अनि यसमा हालेको छैन?
ए भित्रभित्र
म त यसमा खनाएको छ होला, खनाएको थिइनँ।
होइन, यो भयो नि त बेसी होइन।
यसको एस्थेटिक त यस्तो पो रहेछ हेर्नु न।
ओ आमा,
मैले जस्तो रोपेको ए बच्चा मात्रै बिराएको
ओ आमा, यहाँ सुन्नु न, यो भएछ। ओ my God, अलिक लम्बा भएछ यो। यसलाई यहाँ रोपिदिनु।
अनि खै माटो टाटोहरू चाहिँ?
छ त अन्त होइन आमा?
छ त यहाँ, यहाँ न।
ए रोपिदिनु त्यसो भए। यो मल हुन्छ, मल।
अनि तँ चाहिँ यस्तो अल्छी लाग्दो मान्छे भएर चाहिँ त्यो चाहिँ नखान त्यतिकै राखिदिएको।
म सक्दिनँ नि त
तर चालु भएछ हौ यो त।
निकालेर ल्याउनु।
अब बाहिर ल्याइदिउँ।
आमा के साह्रो बिचरा मेरो आमा भर्खर उयसबाट निस्केको मान्छेलाई त यस्तो गराउँछस्?
बकवास। आमा यो पट दिनु कि अर्को पट दिनु भने त?
त्यही पट्टी रहेछ नि।
यो पट ठिकै छ, उयो पट त्यो छ त, ऊ यो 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 ए
यो
आमामामा मेरो आमालाई काम।
अँ त्यसमा हाल्नु, बादमा काम लाग्छ नि त्यसमा।
यो चाहिँ के हाल्नुलाई राखेको? ए यो
यसमा चाहिँ नि लामो खालको स्नेक प्लान्ट हाल्नु भनेको, उयो स्नेक प्लान्ट हालिदिनु न।
लु आमाको गार्डनिङ स्टार्ट भएछ लु।
यसलाई हाल्नु त कस्तो दामी देखिरहेछ किचनमा है, यसलाई दामी देखेको छ, यो राम्रो देखेको छ, छोड्नु त्यो न।
यो राम्रो देख्छ त, किन यो निकाल्ने अब यो न
होइन, पट चाहिँ कुन चाहिँ पट गर्ने? यही पट, यही पटमा हाल्नु। यो पट ठुलो छ नि त, बेसी माटो लाग्छ भनेर त्यहाँ अलिक
कुन चाहिँ त्यो अघिको मैला खोइ,
जा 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 मैला टोइला टोइला सोइला सबै लिएर आइज
ल्याउँदैछु। सुन्दैछ मेरो कुरा तपाईँले? मैले भनेको कि यो पटमा
यहाँ।
यो चाहिँ किचनमा लागि त राम्रो देख्यो भनेर।
अलिकति।
बहिनीलाई भन्नु ल।
ए हाम्रो आमा त अब रातभरि रातभरि त्यही प्लान्टको बारेमा सोच्छ।
आमा यहाँ सुन्नु न, मैले भन्नु हाँ
माली त एक्सपेन्सिभ छ नि।
होइन, फर्सीको सब्जी, बन्दकोपी, अँ अँ त्यति म अहिले।
भेजिटेरियन भेज हो।
मलाई तेलको चिज केही सुन्नु सोच्नु मन लागेको छैन।
आमा सुन्नु न, मैले भनेको कि आमा यो छ नि यो अन्त अझै त्यहाँबाट चुटाएर यहाँ रोपिदिनु न भनेको, लामो लामो क्या,
आमा
ए दुईटा दुईटा।
बुझ्दैछ मेरो कुरा?
आमा
सुन्नु न, त्यो मेरो टिभी रुममा छ नि लामो लामो, बढीले टेढो रोपिदिएको छ, त्यो टेढोबाट निकाल्दैन यहाँ हाल्नु लामो लामो भनेको।
ए
अन्त यो चाहिँ यहाँ सार्दा हुन्छ, किन वेस्ट गर्नु भनेको क्या, लिएर आऊ।
हुन्छ, यो चाहिँ किचनमा राख्ने हो नि त।
अँ किचनमा तपाईँ बाहिर राख्दा पनि हुन्छ यसलाई त, यो प्लास्टिकको भित्र हाल्दिनँ।
तपाईँ किचनमा चाहिँ
किन त यस्तो भएको? भर्खर बिमारबाट उठेको मान्छेलाई।
यो राम्रो देखेको छ किचनमा,
डजन्ट म्याटर, it's okay. कहिले काहीँ एक्सचेन्ज गर्दा भइहाल्यो नि, कहिले भित्र बाहिर भित्र बाहिर के भयो त?
सक्छ तपाईँ, सक्छ भने मात्रै नगर्नु,
तर खासमा चाहिँ यसले राम्रो देखेको थियो नि त नि।
म लिएर आऊँ ल, भएर भन्नु न, लिएर आऊँ लामोवाला, लामोवाला लिएर आऊँ।
जेसुकै गरिदिनु न, रोपिदिनु, जहाँसुकै राखोस्।
लामो लामो लाग्छ,
यहाँ आउनु त तपाईँ, म बुझेन तपाईँले कुरा, यहाँ आउनु त।
हे भगवान्,
यो राम्रो देखेको छ नि।
मैले तपाईँले बुझ्नु भएन, यहाँ आउनु त,
अब म गएर घरमा गएर नि सबै ठुल्ठुलो यस्तो गमलामा हाल्छु। यो यस्तोमा राम्रो देख्दो रहेछ।
यहाँ आउनु।
यसलाई हेर्नु कस्तो।
हे भगवान्,
यस यस, यहाँ तपाईँको यहाँ मैले भनेको कि जस्तो यो छ नि, यो टेढा टेढा भएको छ नि, त्यो ढल्न आँटेको छ, यो बडीले टेढो रोपेको छ नि त, अनि यो उखालेर चाहिँ त्यहाँ लामो लामो भनेको।
तपाईँ फेरि
अन्त यहाँको पनि छ, यहाँको यहाँ आउनु,
ए
ए लु भयो ल, सक्दैन ल आमाले।
यहाँ चाहिँ होइन, म उखाल्छु नि त, यहाँको हुन्छ, त्यसको निकाल्दा हुन्छ, त्यसकै
यो कतिवटा छ त, कति भयो त?
यो सबै निकालेर एउटामै गरिदिनु नि त अन्त।
कतिवटा टेढो हुन्छ नि त। पागल भयो त्यो दुनियाँभरको नै। यो हुन्छ आमा, यो
अलिअलि त छ सबै, कति धेरै छ र कुरा गर्छ।
आमा यो उखाल्नु यहाँ आउनु, यो उखाल्दा हुन्छ। यी यो ढलिरहेको छ, यी यी यहाँ हेर्नु, यी यहाँ आउनु त, मैले ढाँटेको, यहाँ हेर्नु, यी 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 अँ उखालिदिउँ
खै त्यो फेदबाट उठाउनुपर्छ नि, फेदबाट उठाउनु सक्छस्?
कि कसो पक्का तालु होइन।
भाँचेर नि फेरि भाँचिन्छ नि,
एकछिन रुक रुक, दिन्छु, चम्ची दिन्छु, रुक।
राम्रो देख्दैन भनेर हौ। यहीँ
होइन, राम्रो देख्छ हौ।
ए भगवान्,
होइन, बरु यहीँ माटो हालिदिन्छु कि है नि। यो त यहाँ रोप्ने राम्रो थियो नि,
मैले
यो त
यसको जग्गा सानो भयो, यसलाई जग्गा सानो भयो।
मेरो कुरा बुझेन।
ठुलो चाहिन्छ।
यहाँ सुन्नु न, यो अलरेडी टेढो भएर झर्न यहाँ देखाइदियो प्रियङ्का, यस्तो भइरहेको छ, यसलाई यहाँ ननिकाल्नु उहाँ। ए हट्नु, म खनेर निकाल्छु।
यो मात्रै, यो र त्यो त्यसको
अँ अन्त अझै त्यो बाहिर ऊ यहाँ यी।
ए भनेपछि चाहिँ सबै एकसाथ गर्नु भनेको होला।
अँ
सबै होइन, यिनीहरू त यहीँ बस्छ नि।
अनि त्यो त कम्ती भयो त नि, कम्तीमै गर्नु भनेको।
अँ यो के भएको छैन, कम्ती टेढो भइसकेको छ नि त। यी यहाँ अस्ति बढेर राम्रोसँग रोपेको छ।
यो उयो लग, यो उचालेर उहाँ लग्दैन अनि।
होइन होइन, भारी छ, उचाल्न सक्दैन नि त, यहीँबाट लानुपर्छ।
ए सबै पक्कै निक्लिने खालको छ त, छ न यहाँ त।
ए हो र।
ए ऊ हाल्दा हुन्थेन यो।
बेसी माटो लाग्छ त्यहाँ आमा, त्यो होस्। किन
जति छ त्यति माटो छ नि त त्यहाँ नि।
यसलाई निकाल, यसलाई काट्दा हुँदैन?
लु आमाले एउटा काम पाइहाले।
कहाँ काट्नु?
काटेर गरिदिनु नि त।
अँ, स्नेक प्लान्ट त काट्दा पनि हुन्छ।
काटिदिएको त मर्दैन सबै।
होइन, यसमा त कति चाहिन्छ त हौ माटो अम्बो यहाँ।
अम्बो, यो त हुँदैन, यसमा त कत्रो गहिरो छ।
त्यो माटोले पुग्दैन।
पुग।
निकाल्ने यसलाई।
सबै दुईटा गमलाको माटो मिलाएर चाहिँ पुग्छ होला हौ।
होइन, बडीले पनि त त्यस्तो रोपेको छ नि यहाँ, हेर्न न, एकताल माटो टेढो टेढो भयो यहाँ हेर्न।
बडीको रोपाइ भएन, मैले त्यतिखेरै भनेको थिएँ त, बडीले रोप्नु जान्नु हुँदैन भनेर मैले भनेको थिएँ त।
ए, ल ल, छ थुप्रो छ माटो त, तर बाहिर पनि छ।
अनि भोलि गर्दा हुँदैन? अलिकति जिउ सन्चो भएर। आम्मामा, आज गरेर आजै थला परेर क्या हस्पिटलमा एडमिट हुनु आँट्यो क्या हौ। सुन्नु नसुन्ने मेरो कुरा त, एडमिट भएपछि मात्रै शान्तिले बस्नु अरे हस्पिटलमा।
यहाँ ल्याउँ क्या, सबै कुरा यो परालमा सजिलो, यहीँ परालबाट
म एकछिन के उता उता होइन, उता लिएर आउँछु, उहाँनिर आउँछु, जानु न।
जानु न तपाईँ, लिएर आउँछ अरे। यत्रो ढुङ्गा चाहिँ के खोज्नु हालेको यहाँ? कस्तो मजाको ढुङ्गा रहेछ हौ, हेर्नु न। होइन, के मजाको ढुङ्गा हो यो? कहाँबाट ल्याएको यो ढुङ्गा?
किनेको।
इस, किनेको।
तेरो बाउले चाहिँ उहाँ हेर, कति छ ऊ।
किनेको?
अन्त?
यस्तो ढुङ्गा पनि किन्नु पाइन्छ?
फ्रीमा पाउँछ।
आमामामामा, के मजाको रहेछ हौ ढुङ्गा, फेरि कस्तो मजाको के, समात्दा पनि राम्रो लाग्ने।
फ्रीमा पाउँछ क्या यो।
आम्बो, यो त के उयो, यहाँबाट चाहिँ उयो निस्केर जादु निस्केला जस्तो छ त अन्त। खै?
ए हुन्छ, अब यसको हुन्छ।
फेर्दैछ भने।
आमा, उयो दिउँ चस्मा?
किन?
यो लगाइरहेको छ होइन, धुलो उड्छ भनेर हौ।
ए भगवान्, अँ, माटो त अझै चाहियो त आमा।
छ, यसमा माटो थुप्रो छ, यहाँ पनि छ माटो थुप्रो छ। यो टमाटर रोप्नु।
यहाँ हेर्न, माली र टाँडे नभने सिधामा हेर त, सिधा।
सिधै छ, सिधै छ।
भरे माली त्यहाँ काम गर्दा बिहोस भयो भने।
सिधै छ।
त्यही त।
त्यो फलोस् न माटो।
मालीलाई त पोस्टिङ गर्नु पो रहेछ, हेर्नु न।
खै तपाईँले बिजन ल्याउँछु भनेर त।
रोप्यो।
सानो यसको पट पहिलाबाटै थियो नि त, पहिलाबाट थियो, फेरि आमाले पनि लिएर आएको थियो कि यो पट के त, यो सानो भयो क्या, यो मतलब स्नेक, यो स्नेक प्लान्ट बढ्दैछ नि त।
ल।
बच्चाहरू क्या, रोमान्स बच्चाहरू, एकदम रोमान्टिक बच्चाहरू हुँदैछ।
यो नाना चाहिँ मौकाको फाइदा उठाएर चाहिँ लिली पनि लिइरहेको छ, पिल्ली पनि बोकेर आइरहेको छ। उहाँ नानाको लिली त कस्तो मजाको भएछ नि।
अब यो बिस्तारै बिस्तारै यो काट्नुपर्छ क्या, यो दुलो परेको चाहिँ काट्नु।
यो चाहिँ दामी देखेछ है यो। लिली चाहिँ क्या दामी देखेछ।
आम्मामा, यो पट त उठाउनु सक्दैन, चारजना मान्छे लाग्छ होला।
लाग्छ लाग्छ, त्यो त कत्रो छ अन्त आमामा।
माटो कति।
तर म यस्तै खालको ठुलो ठुलो रोप्यो भने चाहिँ दामी देख्ने के।
त्यही भएर मलाई त्यो सानो सानो पटहरू मन पर्दैन हौ, ठुल्ठुलै पट मन पर्छ।
गर्नु चाहिँ मन लाग्दैन है, गर्नु चाहिँ मन लाग्दैन, रोप्नु मन लाग्दैन, तर उसलाई चाहिन्छ ठुलो ठुलो। अस्ति अघि देखिहाल्नु भयो होला कसरी राखेको थियो त्यो वाला पनि, उयो वाला पनि त्यसो जस्तो आमाले बाउबाट ल्याएको त त्यस्तो राखेछ ऊ, त्यस्तै र त्यही सानो टोकरीमै। वा, त्यस्तोलाई चाहिँ ठुलो ठुलो चाहिन्छ।
अल्छी लाग्छ हौ रोप्नु।
अल्छिने। ल यो ला ढुङ्गा पनि हालिदिएको,
अलिकति त्यही थियो नि तल।
यो भएको छैन, अझै यसमा माटो हाल्नुपर्छ। रोपिसकेँ त यही माथि माटो हालेर दबाएपछि चाहिँ भइहाल्छ है। अब यो माटो चाहिँ पाउँछ अरे नि त उहाँ किन्दा, अनि नाना अब बेलुकातिर जान्छ होला, आमा र नाना बेलुका किन्नु, अन्त त्यो गरेर चाहिँ माटो हालेर चाहिँ यो पनि सेट भयो।
मेन रोडमै छ।
ए मैले देखेँ, मलाई थाहा पाएँ कहाँ भनेको, त्यो स्कुल मोमो दोकानको यतापट्टि।
अँ, मेन रोडको प्लान्ट दोकानहरू।
मेरो आमा पनि हो यता। यो चाहिँ के गर्ने अरे आमा?
यो अहिले माटो ल्याएर।
ए यसलाई पनि माटो चाहिने अब?
माटो कहाँ छ त्यसको जिउमा?
ए अब पनि माटो ल्याएर गर्नुहुन्छ आमाले। अब नुहाउने पानी, तातो पानी तताइदिउँ, तातो पानीले नुहाउनु चुप्पो लागेर पर्दैन भन्छ, अहिले बिमार हुनु नि पिङ्की।
किन? यत्रो गरम, यत्रो गरममा फेरि कसले तातो पानी नुहाउँछ हौ?
तातो पानी तताइदिन्छु म। ए तताइदिइरहेको रहेछ त अन्त, खोलिदिइरहेको छ, एकछिनमा नुहाउनु हेर पसिना।
अहिले भरे ल्याउनुपर्छ कि त्यो अन्त।
अन्त फेरि गर्दा ठिकै छ।
यहाँ अलिकतिमा यसमा राम्रो देख्यो नि।
अँ यसमै राम्रो देख्छ, अझै माटो हालेर उचा बनायो भने झन् दामी देख्छ कि। सो तपाईँहरूले देखिहाल्नु भयो होला अहिले आमा एकदमै ठिक भएर यो सबै फुलहरू रोपराप गर्नुहुँदैछ भनेर हो। अनि अझै बादमा पनि गर्नुहुन्छ। अनि आजको आमाको हेल्थ अपडेट चाहिँ त्यही छ कि अलिक बेटर पहिलाभन्दा त धेरै बेटर नै भइराख्नु भएको छ अहिले। अनि म पनि एकदम ठिक छु, नाना पनि एकदमै ठिक छ। सो आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, like, comment and subscribe. So bye.